संविधान छ, जारी भइसकेको छ, एउटा आधार तयार भएको छ, त्यसमा टेकेर त्यसैमाथि संशोधन गरेर अगाडि बढ्नुपर्छ। अब अर्को नयाँ संविधान लेख्ने तत्काल सम्भावना पनि छैन र यो संविधान हुबहु लागू गर्ने अवस्था पनि छैन। त्यसैले सही र बीचको बाटो भनेको यो संविधानलाई उपयुक्त ढङ्गले संशोधन गरेर अगाडि बढ्नु नै हो। त्यसैले नयाँ शक्ति पार्टी नेपाल यसमा दृढता रूपमा उभिएको छ र अहिले मधेसी, थारू, आदिवासी जनजाति लगायतको जुन एक वर्षदेखिको जुन आन्दोलन छ, जुन मागहरू अगाडि सारिएका छन्, जुन विषयमा हामीले हिजो पनि भन्दै आएका थियौँ, तिनै विषयलाई सम्बोधन गर्ने गरी संविधान संशोधन हुनुपर्छ भनेका छौँ। पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार जो समितिले तय गरेको थियो र यसमा थप आयोगले के गरेको थियो भने नेपालमा जुन जातीय र भाषिक समुदायको 1% भन्दा बढी जनसङ्ख्या छ र उनीहरूको ऐतिहासिक थातथलोलाई नटुक्रने गरी चाहिँ राज्यको चाहिँ सीमाङ्कन गरिनुपर्छ भन्ने चाहिँ त्यसको प्रतिवेदन हो। यो सर्वसम्मत निर्धारण गरिएको चाहिँ आधार हो। त्यसो गर्दाखेरि नेपालमा हुन आउने भनेका नेपालमा 1% भन्दा बढी जातीय र भाषिक जनसङ्ख्या भएका र आफ्नै ऐतिहासिक थातथलो भएका समुदायहरू भनेका पूर्वदेखि भन्दाखेरि लिम्बू, राई, तामाङ, नेवार, गुरुङ, मगर, थारू, मधेसी र खस यति 9वटा समुदाय चाहिँ भाषिक र जातीय समुदायहरू नेपालमा 1% भन्दा बढी भाषा भएका चाहिँ समुदाय हुन् र जसको आफ्नै ऐतिहासिक थातथलो छ। त्यसैले यिनीहरूको चाहिँ आफ्नो ऐतिहासिक थातथलो नबिग्रने गरी चाहिँ सङ्घीय ढाँचामा पुनर्स्थापना हुनुपर्छ।